हामीहरू सबैले एक ढिक्का हुन अति आवश्यक छ। काम गर्ने सिलसिलामा म यहाँलाई एउटा कुरो प्रष्ट के भनिदिन चाहन्छु भने, फेरि म बारम्बार विभिन्न मञ्चबाट मैले बोल्दै आएको छु, यहाँहरूको आशीर्वाद र साथले म आज 26 महिना पुग्न 4 दिन बाँकी छ मेरो कुर्सी सम्हालेको। र वीरगन्जमा हामीले केही सुरुवात गरेका छौँ र यसलाई चाहिँ नि पूर्ण विरामसँग पुर्याउनु छ र यसको लागि खास गरी मलाई यहाँहरूको साथको आवश्यकता छ। र म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामीहरू वीरगन्जवासीहरू हौँ। जो हम लोग वीरगन्जवासी है ना, हम लोग किस्मत के मोहताज नहीं है। हम लोग वीरगन्जवासी अपने दम पर बहुत कुछ कर सकते हैं, बस हम लोग को एक होना जरूरी है। राजनीतिक हुन्छ, खास गरी अशोक दाई पनि हुनुहुन्छ, म निवेदन गर्न चाहन्छु, हैन, राजनीतिको कुरो चुनावको बेलामा गरौँला, तर अहिले यो वीरगन्जलाई, यो माटोलाई अरू कसरी मलिलो बनाउन सकिन्छ यो विषयमा सम्पूर्णजना एक ढिक्का हुन अति आवश्यक छ। र म खास गरी यो ग्रुपको चेयरपर्सन हुनुहुन्छ अन्जु रुङ्टाजी, उहाँलाई निवेदन गर्न चाहन्छु, यसरी खालि मलाई चिफ गेस्ट बनाएर चाहिँ नबनाउनुहोस्। म तपाईँहरूको भाइ हुँ, भतिजा हुँ, तपाईँहरू कहिले पनि मलाई पनि तपाईँहरूको अधिकार छ म माथि। यार मेयर बनाउनु पर्छ त आएर लिनुहोस् न, ए मेयर साहब मलाई यसरी गर्नु छ, ल सहयोग गर्नुहोस् भनेर, त्यो कुरै आएन तपाईँहरूको के चित्त दुख्ने कुरो त्यहाँ छ। कि मेयर ही हम लोग को बुलाएगा, मेयर ही करेगा, तो ये बात थोड़ा अलिकति ठिक लाग्दैन। अलिकति तपाईँहरूकै बदौलत म मेयर छु, केही गर्न जमर्को गरेको छु। र खास गरी म महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, इस दुनिया में असंभव अपना शब्दकोश से असंभव कहने वाली शब्द को हटा दीजिए, सब कुछ संभव है। बस हौसला और हम लोग का मेहनत पर निर्भर करता है। काम गर्ने सिलसिलामा धेरै कुरो आउँछ, हैन, मान्छेहरूले धेरै कुरा गर्ला, हैन, गरिरहेको वीरगन्जमा यो वर्षमा तपाईँहरू वीरगन्जवासीलाई धेरै कुरोको म कामको केही उपहारहरू दिन्छु यो चैत महिनासम्म नभनौँ, तर पाइन्छ। विगतमा गत आर्थिक वर्षमा मैले केही बजेटको अभावमा काम गर्न सकिनँ र खास गरी भारतीय महावाणिज्य दूतावासको सर पनि आउनुहुन्छ, उहाँ उनसे भी निवेदन करना चाहूँगा, कम्ती में सर अब थोड़ा वीरगंज को देखना पड़ता। इतना हम लोग का चेली लोग है, इतना मतलब फेयर करा वो कर रहे हैं, समाज के लिए कुछ कर रहे हैं, कुछ तो करना पड़ा। खाली खादा होने से काम नहीं चलेगा। आप तो मेरे बड़े भाई हैं, हाँ, गरिरहनु भएको छ, यत्रो गरिरहनु भएको छ, बढ्ने हाम्रो सब राम्रो कुरोलाई अगर भनिदिए सायद वीरगन्जको रङरूप अर्कै हुन्थ्यो होला। समाचारमा हेरेँ, विराटनगर महानगरपालिकाले खबर दिएको छ, दिनमा अगाडि, लिनमा किन पछाडि, कहिले पनि विमति रहेको छ र यो विमतिमा यहाँहरूको साथको मलाई आवश्यकता छ। म दिन्छु भने तब मात्र प्राप्त हुन्छ जब यहाँहरूले मलाई साथ दिनुहुन्छ। कार्यक्रम राखिन्छ। म एउटा कुरो तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, मलाई त्यस्तो नेता जस्तो कुरा गर्न पनि आउँदैन, गर्न पनि आउँदैन, आलु खाएर पेडाको धाक नलाउनु। एक रुपियाँ मार्नुहुन्छ, उहाँको संस्थाको दिन सकिँदैन। त्यसरी यहाँहरूको के छ, आउनुहोस् न, लिनुहोस्, जे छ त्यसरी हामी उहाँको लागि मेरो चाहना छ तपाईँहरू समाज आर्थिक यहाँहरूले कार्य गर्नुहोस्, यो कुरो म यहाँलाई भन्न चाहन्छु। अन्त्यमा म दसैँ सफलताको कामना गर्दै मलाई यहाँ बोलाएर विशेष धन्यवाद। सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।
डालिए कैश वाले में।
Now I would request our president to present the token of love to our
ये सुनिए, चाबी रिंग इसमें कर दीजिए, वो जगह खराब है। इसी में डालिए, कैश लेती जाएंगे, निकाल के।
Now I would like to thank all our esteemed guests and individuals for bringing their best to this platform. Your dedication and passion are driving forces behind this event. Today we have exhibitors not only from the different corner of region, but as well from different parts of Nepal. We are thrilled to have such a diverse array of products on display, from intricate clothing and vibrant rakhis to delightful gift items and delicious food. To our valued visitors, thank you for joining us today. Remember, by supporting local vendors, you are helping to save a vibrant community.
I have a stall right there. I'm just trying to look around.
Now I invite our president to present the token of love to our Consultant Sanjay Kumar ji.
Madam Madam
Say a few words.
बोलो ना, फोन तुम किया यार, हमको बोलो।
लगायत उपस्थित सरपञ्च। ये आज यहाँ पे।